तपाईँ हवाईजहाजको पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ भने यो कुराहरू अवश्य नगर्नुहोस् र यस्ता कुरा हेर्नुहोस्। प्लेनमा के के गरिन्छ र एयरपोर्टभित्र के के गरिन्छ, कसरी तपाईँको सामान लोड गरिन्छ, कसरी पानी लोड गरिन्छ, कसरी फ्युल लोड गरिन्छ र कसरी तेल लोड गरिन्छ, ब्यागेज कार्गो कसरी लोड गरिन्छ, कसरी झारिन्छ, त्यसलाई के के नाम भनिन्छ, सम्पूर्ण गतिविधि, यात्राका गतिविधिहरू यस भिडियोमा कैद गरिएको छ। आजको यात्रा नेपालदेखि क्यानाडासम्मको। यो चाहिँ नागारा फल्स, क्यानाडापट्टिबाट देखिने अमेरिकाको भूभाग, अमेरिकन बोट चाहिँ क्यानाडापट्टि आएर अमेरिकापट्टि जाँदैछ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको डिपाचर कक्षमा कसरी बसिन्छ, कस्तो हुन्छ, कसरी गेटसम्म जानुपर्छ भन्ने कुरा सम्पूर्ण डिटेल्स यस भिडियोमा दिएको छ। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि जाँदै हुनुहुन्छ भने यो भिडियो एकदम फाइदाजनक हुनेछ। अबको भरपर्दो यात्रा भनेकै हवाईजहाजको हो, त्यस कारणले यस्तो भिडियोहरू हेर्नुहोला। यो चाहिँ नेपाल माथि आकाशमा देखिएको हो। यो बम्बई अन्तर्राष्ट्रिय एयरपोर्टमा हो, शिवाजी छत्रपति इन्टरनेसनल एयरपोर्टमा। इन्डिगो एयरलाइन्स एप्रोनतिर आउँछ। एप्रोन भनेको के हो बाँकी भिडियोमा हेर्नुहोस्। यो प्लेन उड्दैछ, कसरी उड्छ यो पनि देखाइदिन्छौँ। यो चाहिँ हिन्द महासागरभन्दा माथिको आकाशबाट देखेको भ्यू हो। यो चाहिँ नेदरल्यान्ड्स एयरपोर्ट अर्थात् आम्स्टर्डम एयरपोर्टमा झर्दै गर्दाखेरिको भिडियो हो। यो चाहिँ ल्यान्ड भइसकेपछि प्यारलल रनवे र एप्रोन, कस्तोलाई प्यारलल, कस्तोलाई एप्रोन र कस्तोलाई रनवे भन्छ, यो सम्पूर्ण डिटेल पनि तपाईँहरूलाई दिनेछौँ। एयरपोर्ट सम्बन्धी, यात्रा सम्बन्धी आजको भिडियो एकदम जानकारीमूलक हुनेछ र तपाईँहरूलाई यो एकदम उपयोगी हुनेछ। शरम नमानिकन, लाज नमानिकन ए हामी गरिहाल्छौँ नि नभन्नु, तपाईँहरूलाई धेरै फाइदाजनक छ। यो चाहिँ डिपाचर हल नेदरल्यान्ड एयरपोर्टमा हो। यो चाहिँ एप्रोनमा देखिएको गतिविधि कैद गरिएको छ। तपाईँले यो भिडियो हेर्नुभएको, तपाईँले लिनुभएको शिक्षा कसैले देख्दैन, तपाईँ सुटुक्क भिडियो हेर्दै हुनुहुन्छ, त्यस कारणले फाइदाजनक भिडियो हेर्नुहोला। यो चाहिँ क्यानाडातर्फ टेक अफ गर्न लागेको जहाज हो। नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। आज हामी नेपालदेखि क्यानाडासम्मको हाम्रो फ्लाइटमा गतिविधि, तपाईँहरूले गर्नुपर्ने काम, नगर्नुपर्ने काम, तपाईँहरूले हेर्नुपर्ने काम, नहेर्नुपर्ने सम्पूर्ण डिटेल यहाँ देखेको छौँ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपाचर कक्ष हो। अब हामी यहाँ एकछिन बसेर हाम्रो फ्लाइट बोर्डिङ हुने बेलामा हामी गेटमा जान्छौँ। बोर्डिङ जाँदाखेरि तपाईँको फ्लाइट नम्बर भन्छ। तपाईँहरूको फ्लाइट नम्बर भनिसकेपछि आफ्नो बोर्डिङ पासमा भएको फ्लाइट नम्बर हेरेर त्यो गेटमा जानुहोस्। जुनसुकै गेटमा गएर पनि लाइन नलाग्नुहोस्। तपाईँको पहिला फ्लाइट नम्बर हेर्नुहोस्, गेट नम्बर हेर्नुहोस्, त्यसपछि गएर गेटमा गएर नजिकै गएर बस्नुहोस् अर्थात् घुम्नुहोस्। तपाईँहरूलाई अलाउन्स गरिसकेपछि त्यो गेटमा जानुहोस्। यो चाहिँ नेपालभन्दा, यो चाहिँ काठमाडौँभन्दा माथिको आकाशबाट देखेको दृश्य हो। यो चाहिँ बम्बई एयरपोर्टभन्दा माथिको दृश्य हो। नेपालभन्दा बम्बई केही प्रदूषित देखिन्छ, राम्रो क्लियर छैन, तमालो आयो, त्यस कारणले प्रमाणित हुन्छ कि नेपाल एयरपोर्ट धेरै क्लिन छ। यो चाहिँ बम्बई एयरपोर्टमा जहाज झर्दै गर्दाखेरिको हो र यो चाहिँ इन्डिगो एयरलाइन्स एप्रोनभित्र आउँदै गर्दाखेरि एप्रोन्स के हो, रनवे के हो र प्यारालल रनवे के हो, सम्पूर्ण हामी तपाईँहरूलाई आज बताउनेछौँ। यो चाहिँ एप्रोन भनेको आएर जहाज पार्किङ गर्नेलाई ठाउँलाई एप्रोन भन्छ भने जहाज टेकअफ र ल्यान्डिङ हुने यो जहाज झरिरहेको त्यसलाई रनवे भन्छ। त्योभन्दा त्यही साइडमा भएको अर्को समानान्तरलाई चाहिँ त्यसलाई चाहिँ प्यारालल रनवे भन्छ। यो चाहिँ हिन्द महासागरभन्दा माथिको हो। हिन्द महासागरभन्दा माथिबाट देखिने तलको दृश्य, बादलभन्दा माथि छौँ अहिले हामी। यो चाहिँ प्लेनभित्र हामी यात्राको अवधिको भिडियो यात्रामा। अब यो अहिले हामी युरोपको आकाशमाथि छौँ। युरोपको आकाशबाट देखि गरेको भिडियो हो। यो चाहिँ अहिले हामी नेदरल्यान्डमाथि छौँ। नेदरल्यान्ड अर्थात् आम्स्टर्डम एयरपोर्टमा आजको हाम्रो ल्यान्डिङ अर्थात् त्यहाँ ट्रान्जिट पोइन्ट छ। त्यहाँ ट्रान्जिट भएर हामी टोरोन्टोको लागि प्रस्थान हुनेछौँ। यो चाहिँ नेदरल्यान्ड एयरपोर्टमा झर्दै गर्दाखेरिको भिडियो हो। यो चाहिँ जहाज ल्यान्डिङ गर्ने लाग्दाखेरिको देखिएको कैद गरिएको भिडियो हो। जहाज झर्दै गर्दाखेरि यस्तो देखिन्छ। तपाईँले जहाज झर्दा र उड्दा सिट बेल्ट अवश्य बाँध्नुहोला। तपाईँलाई त्यतिखेर त्यहाँ बाँध्न पनि भनिन्छ। यो चाहिँ नेदरल्यान्ड विमानस्थलमा हामी आम्स्टर्डम एयरपोर्टमा हामी ल्यान्ड गरेका छौँ अहिले। अब ल्यान्ड भइसके पछाडि यहाँ अब हामी ल्यान्ड हुन्छौँ र त्यसपछि हामी ल्यान्ड भइसके पछाडि यो ल्यान्ड हुने जुन रनवेलाई चाहिँ रनवे के अरे ल्यान्डिङ रनवे भन्छ, runway take off landing runway भन्छ। रनवे भनेपछि तपाईँले बुझ्नुपर्छ ल्यान्ड हुने पनि र उड्ने पनि। र यो रनवेबाट चाहिँ अब हामी प्यारलल रनवेमा जान्छौँ। प्यारलल रनवेको यहाँ झरिसकेपछि अर्कोमा स्वाट्ट भित्र गएर चाहिँ समानान्तर हुन्छ, त्यसमा गएर चाहिँ कता एप्रोनमा जाने हो त्यता जान सजिलो हुन्छ। रनवेबाटै पर्खेर भित्र जाँदा अर्को जहाजलाई झर्ने समय दिनुपर्ने हुन्छ, त्यस कारण छिटोको लागि प्यारलल रनवेमा लगिन्छ र प्यारलल रनवेबाट एप्रोनमा लगिन्छ। एप्रोन भनेको चाहिँ जहाज पार्किङ गर्ने, प्यासेन्जरहरू झार्ने, ओह्राल्ने, सामान लोड गर्ने, खाना लोड गर्ने, पानी लोड गर्ने त्यस सर्भिस एरियालाई एप्रोन भन्छ। त्यसलाई चाहिँ बाहिरबाट त्यसरी एप्रोन भन्छ, भित्रबाट चाहिँ डिपार्चर गेट हुन्छ। र नेपाल एयरपोर्टमा चाहिँ डिपार्चर हलबाट गाडीमा जानुपर्छ र अरू एयरपोर्टहरूमा चाहिँ डिपार्चर हलबाट सिधै बेली ब्रिज हुन्छ, बेली ब्रिजबाट प्यासेन्जर भित्र लगिन्छ र भित्रका प्यासेन्जरलाई बाहिर एयरपोर्ट डिपार्चर हलमा अराइभलमा पठाइन्छ। जहाज फर्केर आउने ठाउँलाई अराइभल भन्छ, जानेलाई डिपार्चर भन्छ। तपाईँ कुनै एयरपोर्टमा पुगेर तपाईँ त्यही देशमा जाँदै बाहिर जाने हुन्छ भने त्यसलाई अराइभल भनेर भएर जानुहुन्छ र त्यहाँ ट्रान्जिट मात्रै हुन्छ भने डिपार्चर हलमै गएर बस्नुपर्छ। यो चाहिँ पुस ब्याक गरेको, जहाज आफै पछाडि ब्याक जाँदैन, त्यस कारणले पुस ब्याकले ठेल्नुपर्छ। अब हामी एप्रोनभित्र जाँदैछौँ। एप्रोन भनेको यसरी जहाज पार्किङ गरेर बसेकोलाई नै एप्रोन भनिन्छ। यो चाहिँ जहाज पार्किङमा लाँदै गरेको, पहिला अन्तै बसेर चाहिँ अहिले यो चाहिँ बोर्डिङ गेटमा ल्याएको जहाजले चाहिँ यसरी तानेर लानुपर्छ। यो त उतापट्टिको चाहिँ पुसब्याक गरेर लगेको छ। यो चाहिँ पानीको ट्रक हो। पानीको ट्रकले गएर यहाँ यो जहाजमा डेल्टा एयरलाइन्स, अमेरिकन एयरलाइन्समा पानी भर्दैछ। यो चाहिँ केएलएम एयरलाइन्स भित्र बेमा तानेर लगिँदैछ। बे भनेको गेट नम्बर, बाहिरबाट लेख्दाखेरि बे नम्बर भनेर लेखेको हुन्छ, कुन कुन बे नम्बरमा गएर पार्किङ गर्ने भनेर। यो चाहिँ होलान्ड एयरपोर्टको गतिविधि। अब यो चाहिँ जहाज भित्र गइसकेपछि अब त्यही भित्रपट्टि चाहिँ अब भित्र डिपार्चर हल हुन्छ, हलमा बसेका डिपार्चर गेटमा बसेका मान्छे नै लोड गरेर लाने हो। यहाँ चाहिँ खानाको क्याटरिङ जोडेको छ। यो चाहिँ खानाको पहिलाको त्यहाँभित्र भएको पहिला खाएको ती ग्याबेज बाहिर निकाल्छ र त्यसपछि नयाँ खाना लोड गरेर पठाउँछ। प्लेनभित्रै खाना बनाउने होइन। यो चाहिँ हाम्रो ब्यागेज, कार्गोहरू, झोलाहरू यो भित्र यो सानो कन्टेनरभित्र हालिन्छ पहिला र त्यसपछि यो जहाजभित्र हाइलोडरले लोड गरिन्छ, किनकि एक एकवटा लोड गर्दाखेरि समय लाग्छ र जहाज आउनुभन्दा पहिल्यै हाम्रो सामानहरू यो भित्र हालिन्छ र त्यसपछि लोड गरेर पठाइन्छ। यो चाहिँ डिपार्चर हल आम्स्टरड्याम एयरपोर्ट, त्यसमा गएर पर्खेर बस्ने, आफ्नो फ्लाइट नम्बर र एयरलाइन्स नम्बर मिलिसकेपछि त्यो गेटमा हेरेर त्यो गेटमा गएर बस्ने र हामी डिपार्चर भएर जान्छौँ। यो चाहिँ फ्ल्याट किसिमको एउटा लिफ्ट हो। लामो एयरपोर्ट, ठुला एयरपोर्टहरूमा प्यासेन्जरहरूलाई थकाइ लाग्छ भने यस्तो लिफ्ट राखिदिएको हुन्छ। त्यहाँपछि आफू सरर बस्दैपछि उसैले लिएर जान्छ। यो ठुला एयरपोर्टहरूमा सुविधा छ, हाम्रो नेपाली एयरपोर्टमा छैन, सानै छ, किन चाहियो, एयरपोर्टै सानो छ होइन। यो चाहिँ प्यासेन्जरहरू आफ्नो आफ्ना गेटमा गएर बस्दै यो एयर क्रू आफ्नो ड्युटीको लागि जाँदै हुनुहुन्छ। यो चाहिँ प्यासेन्जर आफ्नो बोर्डिङ गेट खोज्दै जाँदैछन्। यसरी स्क्रिन बोर्डहरू राखिदिएको हुन्छ र त्यसमा तपाईँको फ्लाइट नम्बर, गेट नम्बर लेखिदिएको हुन्छ, त्यो हेरेर जाने। तपाईँको flight number, gate number boarding पासमा पनि लेखेको हुन्छ, त्यो बोर्डिङ पास हेरेर जानुभयो भने जुनसुकै प्लेनमा अरू मान्छे प्यासेन्जर उभिएको देख्दा आफू चाहिँ उभिनु पर्दैन। यति चाहिँ सबै नागरिकको पहिचान दिनुहोस्। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने कमसेकम बोर्डिङ पास हेरेर त्यही गेटमा जानुहोस्। यो चाहिँ सानो डच एयरलाइन्सको फ्लाइट प्यारलल रनवेबाट अब भित्र अप्रोनतिर लाग्दैछ। र यो व्यस्त एयरपोर्ट, ठुला एयरपोर्टहरूमा चाहिँ एकैचोटि दुईवटा जहाज, तिनवटा जहाज, चारवटा जहाज ल्यान्डिङ गरेर टेक अफ गर्ने हुन्छ नि, त्यो चाहिँ रनवेको क्यापासिटीको आधारमा। हाम्रो नेपाल एयरपोर्टमा एउटा मात्रै रनवे छ, त्यस कारणले एउटा ल्यान्ड हुन्छ र त्यसपछि अर्को उड्छ, अर्थात् पहिला उड्छ त्यसपछि ल्यान्ड हुन्छ, त्यस्तो छ। तर यहाँ चाहिँ दुई दुईवटा जहाज एकैचोटि उड्ने र दुई दुईवटा जहाज एकैचोटि ल्यान्ड गर्न सक्छ। यो यात्रा चाहिँ अब हामी क्यानाडातिर प्रस्थान गर्दैछौँ। अब हाम्रो यात्रा क्यानाडातिर जानको लागि यो बोइङ 777-300 जहाजबाट हामी जाँदैछौँ। र अब हामी क्यानाडाको यो चाहिँ टोरोन्टो सिटी अर्थात् सिएन टावरमा बसेर तपाईँहरूलाई आजको यो सिएन टावरको बारेमा गतिविधिहरू र त्यस्तै नागारा फल्सको गतिविधिहरू र क्यानाडामा घुम्नै पर्ने, हेर्नै पर्ने रमाइला ठाउँ भिडियोमा क्यानाडाभित्रको Niagara Falls, CN Tower, Toronto city र क्यानाडाभित्र घुम्नै पर्ने ठाउँको महत्त्वपूर्ण भिडियोहरू आउँदैछ। यो नागारा फल्स हो, यो क्यानाडापट्टिबाट झर्दै गरेको र त्यो हाम्रो नागारा फल्स पनि आउनेछ, सिएन टावर फल्स पनि आउनेछ। एकदम इन्ट्रेस्टिङ भिडियोहरू योभन्दा पछि आउनेछ। अहिले त एउटा सानो यात्राको क्लिप्स मात्रै देखाएको छु। कृपया योभन्दा राम्रो र हाम्रो भिडियो हेर्नलाई एभरेस्ट पोस्ट सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद। Toronto city, Canada.
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।